परिवर्तनानि आयन्ति देशे मतदान बले नहि अवश्यमेव कर्तव्यम मतदानम सद्भिजनै। हेर्नुहोस्, तपाई हामीले गरेको मतदानको बलले नै हो देशमा परिवर्तन आउने। त्यसैले प्रत्येक मतदाताले आफ्नो धर्म सम्झेर, आफ्नो कर्तव्य सम्झेर मतदानमा भाग लिनुपर्छ अरे। शास्त्रले समेत यस्तै भन्छ। यदि हामीले मतदान गरेनौँ भने के हुन्छ थाहा छ नि? देशोपि दैन्यताम याति अर्थहानि पुनः पुनः। देश गरिब हुन्छ अरे, देशले बारम्बार धन गुमाइरहनु पर्ने हुन्छ अरे। मैले सुरुमै वाचन गरेको श्लोकको सार यही नै हो। अब कसैको बहुमत आएन भने चुनाव गरिरहनु पर्यो, कि त अस्तिको जस्तै बाणीचुडीको सरकार बनाउनु पर्यो, भागभन्डाको। फेरि बाणीचुडी भागभन्डाको सरकार भनेको उही बाणीचुडी खानालाई मात्रै हो, विगतमा यस्तै नै देखियो होइन त? नत्र फेरि चुनाव गराउनु पर्यो, मध्यावधिमा जानु पर्यो, अनि जति पटक चुनाव उति पटक खर्च हुने नै भइहाल्यो। त्यसैले शास्त्र भन्छ अर्थहानि पुनः पुनः, बारम्बार आर्थिक क्षति भइरहन्छ अरे देशको। त्यसैले देशम च प्रगतिम याति, यदि देशको प्रगति चाहनुहुन्छ, देशको भलो चाहनुहुन्छ भने पूर्ण मतदान बलेन हि, पूर्ण मतदान गर्नुपर्छ अरे। र पूर्ण मतदानले नै देश परिवर्तन गर्न सक्छ अरे। अब पूर्ण मतदान भनेको जति मतदाता सङ्ख्या छ नि मतदाता नामावलीमा हो, ती सबै मतदाताहरूले मतदानमा अवश्य भाग लिनुपर्छ भनेको। यसो गर्दा मात्रै पूर्ण बहुमतको सरकार बन्न सक्छ। त्यसैले आज एउटा प्रतिज्ञा गरौँ कि फागुन 21 वार पार पूर्ण बहुमतको सरकार। नमस्कार, म प्रकाश सुवेदी, उही तपाईँको रजतपट अङ्कल, र यो हो रजतपट कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। अब जम्मा जम्मी एक हप्ता मात्रै बाँकी छ फागुन 21 अर्थात् चुनाव आउनलाई। अर्को हप्ता यसै गरी रजतपट प्रसारण भइरहँदा चुनाव सकिसकेको हुनेछ र हामी परिणामको व्यग्र प्रतीक्षामा हुनेछौँ। र त्यो दिन यसरी रजतपट चलाउन त्यति सम्भव नहोला पनि, किनकि चुनावको माहौल हुन्छ, परिणामको व्यग्र प्रतीक्षा हुन्छ, कहाँ कता पुगिएको हुन्छ। त्यसैले चुनावका बारेमा जे जति कुरा भन्नै पर्ने छ नि ती सबै कुराहरू आजको यो एपिसोडमा भनिसक्नुपर्ने भएकाले एक प्रकारले भन्दा बाध्यात्मक अवस्था छ। त्यसैले आज हामी सबैभन्दा पहिला फागुन 21 गते हुने निर्वाचनका सम्बन्धमा केही कुरा गर्नेछौँ। तर यसरी चुनावको कुरा गरिरहँदा फलानुले जित्छ वा फलानुले हार्छ, अझ भनौँ सिधा अर्थमा भन्नुपर्दा केपी ओली र बालेन शाहमा कसको जित होला, गगन थापा र अमरेश कुमार सिंहमा कसले बाजी मार्ला, कुलमानको हकमा के होला, रेणु दाहाल र सोभिता गौतमहरूको स्थिति के हुने हो, यी र यस्ता प्रक्षेपणबारे आज हामी कुनै पनि प्रकारको विश्लेषण गर्दैनौँ। तथापि यति चाहिँ भन्छौँ कि जसले हारे पनि वा जसले जिते पनि समग्रमा यसपटक देशले भने जित्नुपर्छ। हेर्नुहोस्, निर्वाचन भनेको नि एक प्रकारले उत्सव हो, उत्सव मात्र होइन महाउत्सव हो भन्दा पनि फरक नपर्ला। अझ भनौँ देश बनाउने अभियान हो यो। र हामी गाउँमा मेला लाग्दा, महोत्सवहरू हुँदा जसरी टिकट काटी काटी मेला महोत्सवहरूमा जाने गर्छौँ र त्यहाँ रमाउने गर्छौँ नि, ठिक त्यसरी नै त्यही जोस, त्यही जाँगर र त्यही उत्साहका साथ हामीले यो निर्वाचनमा भाग लिनुपर्छ। यो महानिर्वाचनलाई सफल बनाउनु पर्ने हुन्छ। हामी सधैँभरि नेताहरूलाई दोष दिने गर्छौँ कि फलानु नेताले यो गरेन, तेलानो नेताले त्यो गरेन भनेर। तर हामी फेरि बारम्बार त्यही नगर्ने नेताहरूलाई नै भोट दिइदिई जिताइ पनि रहेका हुन्छौँ। त्यसैले देशको यस्तो हविगत हुनुमा दोष नेताहरूको मात्र होइन, हामी पनि उत्तिकै दोषी छौँ। त्यसैले एकपटक फेरि त्यो शक्ति तपाईँ हामीमा आएको छ, हामी जनता जनार्दनमा आएको छ। यस्तो शक्ति जुन शक्तिले नयाँ नेपालको खाका कोर्न सक्छ, देशको मुहार फेर्न सक्छ। अब पनि हामीले फेरि उही पुरानै गल्ती दोहोऱ्याउँदै त्यही नगर्ने नेताहरूलाई नि जिताएर पठायौँ भने लेखेर राख्नुहोस्, हामीले सोचेको नयाँ नेपाल कहिल्यै बन्ने छैन। फेरि पनि भन्छु, म यो नेतालाई वा फलानो पार्टीलाई भोट दिनुहोस् भनेर भन्ने पक्षमा छैन र भन्नु हुँदैन पनि, र त्यो मेरो धर्मले दिँदैन पनि। त्यसैले तपाईँहरूलाई जुन पार्टी वा जुन नेता मनपर्छ उसैलाई भोट दिनुहोस्, तर भोट दिने बेलामा कम्तीमा एकपटक चाहिँ अस्तिको जेनजी आन्दोलनलाई सम्झिनुहोस्।
लागेर ढलेका ती कलिला बालबालिकाहरूलाई सम्झिनुहोस्। आफ्नो सन्तान गुमाएका ती शहीद परिवारहरूलाई सम्झिनुहोस्, उनीहरूको रोदनलाई सम्झिनुहोस्। यस्तै दन्दनी सिंहदरबार जलेको दृश्यलाई सम्झिनुहोस्। सर्वोच्च अदालत, संसद भवन बलिरहेको सम्झिनुहोस्। यति मात्र होइन, स्वास्थ्य उपचारको अभावमा गाउँ गाउँमा छटपटिरहेका ती विपन्न परिवारलाई सम्झिनुहोस्। सुत्केरी हुन नसकेर बाटोमै मृत्युवरण गर्न पुगेकी ती गर्भवती महिलाहरूलाई सम्झिनुहोस्। अझै पनि तुइन चढी चढी स्कुल जानुपर्ने बाध्यतामा रहेका ती अबोध बाल बच्चाहरूलाई सम्झिनुहोस्। आफ्नो सानो काम बनाउन घुस दिनु परेको त्यो छललाई सम्झिनुहोस्। अस्ति नेताका घरहरूमा डढेका नोटका बिटाहरूलाई सम्झिनुहोस्। आफ्नो गाउँठाउँका खाल्डा खोल्डी र धुलाम्मी बाटाहरूलाई सम्झिनुहोस्। बेरोजगारी सम्झिनुहोस्, अशिक्षा सम्झिनुहोस्, गरिबी सम्झिनुहोस् र यस्ता सम्झिनै पर्ने सबै कुरा सम्झिनुहोस्। र यी यावत कुरा सम्झिसकेपछि एकपटक आफ्नो अन्तरात्मालाई सोध्नुहोस् कि म जसलाई भोट हाल्न भनेर लाइनमा उभिएको छु या स्वस्तिक छाप उचालिरहेको छु नि, त्यसलाई म भोट हालौँ कि नहालौँ भनेर एकपटक सोच्नुहोस्। अनि त्यसबेला तपाईँको अन्तरात्माको आवाजले जे भन्छ, जसलाई भन्छ, उसैलाई भोट हाल्नुहोस्। आत्मानः प्रतिकूलानि परेशान न समाचरित। फेरि पनि भन्छु, यो पटक पनि हामी चुक्यौँ र हामीले फेरि पनि गलत मान्छेहरूलाई चुनेर पठायौँ भने मेरो त केही छैन, वृद्ध भत्ता खाने उमेर भइसकेको छ, त्यतिमै चित्त बुझाएर बचेकुचेको समय जीवन बिताउँला। तर तपाईँ हाम्रा घर घरमा भएका जिन्जी पुस्ता र भावी सन्ततिको भविष्यको अवस्था के होला हेर्नुहोस्। कसैलाई रहर छैन आफ्नो देश छोडेर विदेशिनलाई, र जो जति विदेशिनु भएको छ नि, देशको यस्तै अवस्थाले गर्दा नै बाध्य भएर विदेशिनु परेको हो। आज हामी देशमा बस्नेलाई जति चुनाव लागेको छ नि, त्योभन्दा कैयौँ गुणा बढी चुनाव विदेशमा बस्ने हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई लागेको छ, त्यहाँ बस्ने आमा बुवाहरूलाई लागेको छ। उनीहरू निदाउन सकिरहेका छैनन्। हर पल चिन्ता छ र हर कोहीको चाहना एउटै छ कि आफ्नो देश उन्नति, प्रगति, समृद्धि र सुशासनतिर उन्मुख भएको आफ्नै पालामा हेर्न पाइयोस् भन्ने नै छ। त्यसो यो चुनाव कुनै पनि हालतमा हुँदै हुँदैन र हुनै दिँदैनौँ भन्नेहरू पनि नभएका भने होइनन्। अझ त्यसमाथि हाम्रा महापण्डित ज्योतिषीहरूको त के कुरा गर्नु, ठोकुवा नै गर्दै थिए।
फागुनको महिनामा निर्वाचन भयो भने म घाँटी काटिदिन्छु, घाँटी। जसरी मैले 84मा चुनाव हुँदैन, 82 काट्दैन भनेको थिएँ नि, त्यसरी फागुनमा चुनाव भने घाँटी काटिदिन्छु। That my sacrifice, बुझ्नुभयो?
21 गतेको चुनाव नहुने बित्तिकै एक प्रकारको भ्याकुम क्रिएट हुन्छ, यो सरकार ढल्छ। सके त्यहाँभन्दा पहिला नै सुशीलाजीको सरकार जान्छ, लेखेर राख्नु होला। अनि भएन 21 गतेको चुनावसम्म यदि पर्खियो भने पनि चुनाव हुँदैन र यो सरकार स्वत निष्क्रिय हुन्छ।
अब चुनाव एक हप्ता बाँकी रहँदा पनि यिनीहरूकै कुरामा विश्वास गर्नु भनेको चाहिँ उही एउटा उखान छ नि, जोइन जुगा पोइन पोते सातो न सोप्राक उही केरा खाँदै सुसेल्दै भने जस्तै मात्रै हो, होइन त? अब देशभरि यस्तो उत्साह छ, के रासोपा, के राप्रपा, के एमाले, के काङ्ग्रेस, के माओवादी, सब उत्साहित छन्। जताततै नाचगाना चलिरहेको छ, स्वागत सत्कार सम्मान चलिरहेको छ। यस्तो लाग्छ चुनाव सकिएर परिणाम सार्वजनिक भइसक्यो, घोषणा भइसक्यो, अनि विजय उत्सव मनाइरहेका छन्, विजय जुलुस निकालिरहेका छन्। हेर्नुहोस्, यस्तो देख्दा देख्दै पनि यदि कसैले चुनाव हुँदैन भन्छ भने त्यो दिवा स्वर्ण मात्रै हो भन्ने बेलामा हामी गणतन्त्रात्मक अब व्यवस्थामा छौँ भन्ने भन्छौँ। गणतन्त्र भनेको के हो? जहाँ जनताका लागि, जनताद्वारा, जनताले नै शासन गर्ने पद्धति होइन। अनि जनता निर्णायक शक्ति भइरहेका बेलामा यो चुनाव हुनु हुँदैन भन्नु राष्ट्रप्रेम त पक्कै पनि होइन। अतः यो उत्सवलाई महाउत्सव बनाऊ, देश निकासको एउटा अभियान बनाऊँ। फेरि पनि भने फलानुले जित्नुपर्छ या फलानुले हार्नुपर्छ भन्दा पनि समग्रमा देशले जित्नुपर्छ र देशलाई जिताउन सक्नेहरूले नै यो चुनाव जित्नुपर्छ। त्यसैले फागुन 21 वार पार, पूर्ण बहुमतको सरकार, यसैलाई मूल मन्त्र मान्दै यो चुनावलाई सफल बनाउनुपर्छ। र जति पनि विदेशमा बस्ने हाम्रा दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू हुनुहुन्छ, सम्भव भएसम्म यो चुनावको लागि आउनुहोस्। यदि सम्भव छैन, आउन सकिँदैन भने पनि त्यहीँ बसेर आफ्ना नाता गोता कुटुम्ब छ छिमेक इष्ट मित्र सबैलाई फोन गरी गरी यसपालि चाहिँ फलानुलाई है भनेर सम्झाइरहन भने नछोड्नु होला। आजलाई यति नै निवेदन गरेँ मैले है त। जय नेपाल। अब भने हाम्रा नियमित विषयवस्तुहरू अर्थात् सिनेमाका कुरा। त्यसो त निर्वाचनको यस्तो सरगर्मी बढिरहेका बेलामा सिनेमाका कुरा, गीत सङ्गीतका कुरा, कलाकारका कुरा सुन्न कोही चाहिरहेका छैन, त्यसै देखिएको छ। तथापि सिनेमा भने लागेका लागै छन्, उत्रेका उत्रै पनि छन्, कमाउनेहरू कमाइ पनि रहेछन्, गुमाउनेहरू झन् बढी गुमाइरहेका छन्। यस्तै विवाहबारी पनि चलि नै रहेको छ।
अभिनेत्री नीति शाह विवाह बन्धनमा बाँधिएकी छन्। उनले शुक्रबार यान्चित राणासँग परम्परागत विधि अनुसार विवाह गरेकी हुन्। त्यसो त राणासँग नीतिले कानुनी विवाह गत वैशाखमा काठमाडौँ जिल्ला अदालतमा गरिसकेकी थिइन्। न्यायाधीश दिनबन्धु बरालको इजलासमा उनले विवाह गरेकी थिइन्। जे होस्, नीतिका श्रीमान यान्चित राणा पेसाले एरोस्पेस इन्जिनियर हुन्। नीति र राणा झन्डै 2 वर्षभन्दा बढी समयदेखि प्रेममा रहेका थिए। मिस नेपाल इन्टरनेसनल 2017 को उपाधि जितेकी नीतिले खजुरी ब्रोबाट नेपाली रजतपटमा डेब्यू गरेकी थिइन्। त्यसपछि उनले ज्वाइँसाप, नरसिंह अवतार लगायतका अन्य थुप्रै चलचित्रहरूमा अभिनय गरिसकेकी छन्। शुक्रबार विवाह गरेका नीति र यान्चितले शनिबार भने आफ्नो रिसेप्सन पार्टी राखेका थिए। काठमाडौँको आर्मी अफिसर्स क्लबमा नीति र यान्चितको आयोजित रिसेप्सन पार्टीमा नेपाली चलचित्र क्षेत्रका थुप्रै चिर परिचित व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
नीति र यास्नेत दुवैलाई हार्दिक बधाई छ र सफल दाम्पत्य जीवनका लागि धेरै धेरै शुभकामना पनि छ। यस्तै केही दिन अघि मात्रै रङ्गपत्रकार वर्षा बस्नेतले पनि आफ्ना प्रेमी क्रिकेटर करण केसीसँग विधिवत विवाह गरेकी छन्। यी दुई लामो समयदेखि प्रेम सम्बन्धमा थिए। तर गजबको कुरा चाहिँ के छ भने वर्षा र करणको विवाहमा यता सिने क्षेत्रका व्यक्तिहरूको भने खासै उपस्थिति देखिएन नै भन्नुपर्छ। यतिसम्म कि वर्षा नजिकका साथीभाइहरू समेत देखिएनन् वर्षाको विवाहमा। मलाई लाग्छ वर्षा र करणको विवाह भारतको चण्डीगढमा भएकाले पनि होला, यताकालाई नबोलाइएको वा टाढा भएकाले यताका नगएको पनि दुवै हुनसक्छ। जे होस्, वर्षा र करणको विवाहपछि चण्डीगढको एउटा कुनै बाटोमा साइकलमा हुर्किँदै गरेको यो फोटोले भने यतिखेर निकै नै बजार पाइरहेको छ। जे होस्, वर्षा र करणलाई पनि सफल दाम्पत्य जीवनका लागि शुभकामना छ, बधाई छ। यस्तै हिजो मात्रै अर्की अभिनेत्री नम्रता सापकोटाले पनि आफू विवाह बन्धनमा बाँधिन लागेको छनक दिएकी थिइन्। उनले आफ्नो फेसबुकमा मेहन्दी गरेको एउटा फोटो सार्वजनिक गर्दै अफिसियल म्यारिनेट इन हल्दी भन्दै लेखेकी छन्। उनका हुनेवाला दुलहाका बारेमा केही उल्लेख नगरे तापनि हामीले पाएको जानकारी अनुसार नम्रताका दुलहा भारतीय हुन् र उनको नाम ओजस डिमान्ड हो र उनी मुम्बईका बासिन्दा हुन्। केही वर्षदेखि प्रेम सम्बन्धमा रहँदै आएका नम्रता र ओजसको विवाह भने नम्रताको घर सीता पाइलामा आजै सम्पन्न भएको समेत हामीले जानकारी पाएका छौँ। जे होस्, नम्रता र ओजसलाई पनि सफल दाम्पत्य जीवनका लागि हार्दिक शुभकामना छ र धेरै धेरै बधाई पनि छ। जय होस्। यता आबाट आमा भन्ने सिनेमाले भने बजार तताको तताइ नै छ। अब यो चुनावको जुन 3-4 दिने बिदा छ नि, त्यसमा पनि यो सिनेमा अझै चल्छ जस्तो लाग्छ मलाई, किनकि मैदान सफा चट छ, कोही प्रतिस्पर्धी छैनन् त्यस्तो। अहिलेसम्म यो सिनेमाले पुग्न पुग 12 करोड जति या भनौँ 12 करोड प्लस जतिको ग्रस बिजनेस गरिसकेको छ। यसको रफ्तार हेर्दा 15 जति चाहिँ पुर्याउँछ कि भन्ने पनि छ, पुर्याओस् पनि, मेरो एकदम शुभकामना छ। यस्तो चुनावी परिवेशमा यतिको कलेक्सन हुनु भनेको चाहिँ अभूतपूर्व नै हो। बधाई छ आबाट आमाको इन्टायर टिमलाई। यसैबीच हामीले पाएको जानकारी अनुसार आबाट आमाको अर्को सिक्वेल पनि बन्ने भएको छ, आबाट आमा 2। अभिनेता पल शाहको जन्मदिनको अवसर पारेर आबाट आमाका निर्देशक चन्द्र पन्तले यो कुराको घोषणा गरेका थिए। अब यो 2मा पुराना सबै कलाकार दोहोरिन्छन् वा नयाँ केही थपिन्छन् त्यो भने स्पष्ट नखुलाइए तापनि अभिनेता पल शाह भने दोहोरिने पक्का पक्की जस्तै नै देखिएको छ। जे होस्, यसैबीच चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले चलचित्र सङ्ग्रहालय निर्माणको घोषणा गरेका छन्।
नेपाली चलचित्रको इतिहास जोगाउने उद्देश्यका साथ चलचित्र विकास बोर्डले पुराना सामग्रीहरू समेटेर चलचित्र संग्रहालय निर्माण गर्ने भएको छ। मंगलबार बोर्डमा आयोजित एक कार्यक्रमका बीच संचार तथा सूचना प्रविधि मन्त्रालयकी सचिव लक्ष्मी कुमारी बस्नेतले संग्रहालय बनाउने घोषणा गरेकी हुन्। इतिहासको संरक्षण भविष्यको प्रेरणा नारासहित संग्रहालय स्थापना गर्न लागि हो। संग्रहालयमा पुराना चलचित्रका फोटो, पोस्टर, छायाङ्कनमा प्रयोग भएका पुराना क्यामेरा, टेप रेकर्डर, लाइट र पटकथा स्क्रिप्ट जस्ता सामग्रीहरू राखिने भएका छन्। चलचित्र क्षेत्रले पार गरेका विभिन्न आरोह अवरोह र प्रविधिको विकास क्रमलाई बुझ्न संग्रहालय महत्त्वपूर्ण हुने कार्यक्रममा बताइएको थियो। चलचित्र विकास बोर्डका अध्यक्ष दिनेश डीसीले नेपाली चलचित्रको इतिहासलाई जीवन्त राख्न चलचित्र संग्रहालयलाई स्थापना गर्न लागि बताएका थिए। आगामी पुस्ताका लागि इतिहास जोगाउनु बोर्डको मुख्य दायित्व भएको समेत उनले बताएका थिए। चलचित्र आमादेखि सिन्दुरसम्मका 10वटा ऐतिहासिक चलचित्रहरूका साथै बलिदान र नेपाल भाषाको पहिलो चलचित्र सिलुलाई डिजिटाइज गर्ने प्रक्रिया समेत अगाडि बढिसकेको कार्यक्रममा जानकारी गराइएको थियो। संग्रहालयका लागि ऐतिहासिक क्यामेरा, स्क्रिप्ट, पोस्टर र अन्य उपकरणहरू हस्तान्तरण गर्ने चलचित्र कर्मीहरू र संस्थाहरूको नाम संग्रहालयमा सम्मानका साथ राखिने भएको छ।
जबदेखि दिनेश डीसी चलचित्र विकास बोर्डमा अध्यक्ष भएर आए नि, तबदेखि भने यिनले केही न केही गरि नै रहेका छन्। एक प्रकारले भन्ने हो भने बोर्डमा चहल पहल बढेको हामीले अनुभव गरेका छौँ। बधाई छ दिनेश डीसीलाई पनि। अब भने फ्राइडे रिलिजको प्रसङ्ग। त्यसो त देश चुनावी सरगर्मीमा छ, जता जानुहोस् चुनावको बाहेक केही चर्चा छैन। लागिसकेका सिनेमाहरू पनि चुनावकै कारण देखाउँदै उतारिएको कुरा त हामीले यसअघि पनि यहाँलाई जानकारी गराइ नै सकेका छौँ। तथापि एउटा सिनेमा भने भोलिदेखि लाग्ने नै भएको छ। सिनेमा हो प्रवासी जीवन। अब प्रवासी जीवन भन्ने बित्तिकै प्रवासमा बस्ने नेपालीहरूको कथा व्यथा, त्यहाँको जीवनशैली, त्यहाँको रहनसहन, त्यहाँ हुने गाह्रो साह्रो अप्ठ्यारोलाई सिनेमाको विषयवस्तु बनाइएको सजिलै अनुमान लगाउन सकिन्छ। केही दिन अघि झापाको बेलडाङ्गी स्थित भुटानी शरणार्थी शिविरमा प्रवासी जीवनको प्रिमियर गरिएको थियो भने हिजो मात्रै काठमाडौँमा पनि यो सिनेमाको प्रिमियर गरिएको थियो। बाँकी दिपेश रोकाबाट।
प्रवासीको पीडा, सङ्घर्ष र भावनात्मक अनुभूति प्रस्तुत गरेर बनाइएको भनिएको चलचित्र प्रवासी जीवनको बुधबार साँझ राजधानीमा प्रिमियर सो सम्पन्न भएको छ। भोलि शुक्रबार फागुन 15 गतेदेखि यो चलचित्र औपचारिक प्रदर्शनमा आउँदैछ। चलचित्रको प्रिमियर सोमा महानायक राजेश हमालको उपस्थितिले प्रिमियर सो निकै विशेष बनेको थियो। चलचित्रमा राजेश हमाल आफै पनि विशेष भूमिकामा प्रस्तुत भएकाले गर्दा पनि उनी प्रिमियरमा उपस्थित भएका थिए। सँगै चलचित्रका अन्य कलाकारदेखि सञ्चारकर्मी र चलचित्र क्षेत्रका अन्य व्यक्तिहरूको समेत उक्त प्रिमियर सोमा उपस्थिति रहेको थियो। जे होस्, उज्जवल भविष्यका लागि अमेरिका पुगेका नेपालीले त्यहाँ गर्नुपर्ने सङ्घर्षको कथा पेश गरिएको प्रवासी जीवनको कथालाई प्रिमियरमा सकारात्मक प्रतिक्रिया प्राप्त भएको छ।
इनर्जेटिक टिम छ, सानो टिमले बनाएको सिनेमा ठुलो स्केलमा बनाएको जस्तो सिनेमाहरू अहिले हेर्दा लाग्छ। त्यस कारण मैले महानायक राजदाले special thank you so much भन्न चाहन्छु। सिनेमाको टर्निङ पोइन्ट छ नि, जस्तो टर्निङ पोइन्ट छ उहाँ बिना चाहिँ यो सिनेमा अपुरो हुन्थ्यो होला। त्यस्तो काउन्सिलको एउटा परामर्श गर्नुभएको छ। धेरै नेपालीलाई प्रवासमा बसेर गर्ने चलचित्रमा उहाँले दिएको योगदानप्रति पनि thank you so much भन्न चाहन्छु। र श्याम र होल टिमले गरेको चाहिँ अभिनय सिनेमामा साह्रै अब्बल छ। यस्ता कलाकारहरू आउँदाखेरि नेपाली सिनेमालाई धेरै प्लस हुन्छ।
अनि यो कला क्षेत्रलाई हामीले गरेको जुन प्रयास प्रयत्नलाई चाहिँ उहाँले यति मनबाट अप्रिसिएट गरेकोमा म आभारी छु र हजुरहरू सम्पूर्ण पत्रकारप्रति म आभारी छु। मैले अमेरिकामै बसेर जुन मेन रुट कज छ नि त होइन, डिप्रेसन, एङ्जाइटी यो कहाँबाट सुरु हुन्छ भन्दाखेरि मेन्टल हेल्थको कारणले गर्दाखेरि नै हो। अनि अन्तिममा कति मान्छेले त सुसाइड पनि गर्छ क्या। अनि त्यो कुराहरू चाहिँ मैले एकदमै देखेँ पनि, सुने पनि, मैले पनि कति लेभलसम्म एक्सपिरियन्स गरेको कुराहरू नै छ। त्यो हुँदाखेरि मैले एउटा मेसेज दिन्छु भनेर चाहिँ यो फिल्मलाई अगाडि बढाएको। तर अब मुभी भनेको मेसेज हिसाबले दिँदा मजा आउँदैन, त्यही भएर मैले थोरै रमाइलो, थोरै टर्न एन्ड ट्विस्ट मैले राख्ने कोसिस गरेँ। अनि यसको पछाडि मेरो सम्पूर्ण टिमको हात छ।
सायद हाम्रो यो कोसिस आज सफल भयो जस्तो पनि लाग्यो मलाई। अनि धेरै नै धेरै धन्यवादी पनि छु। अनि जतिजनाले हामीलाई साथ सपोर्ट दिनुभयो है, फिजिकली फाइनेन्सियली जस्तो सुकै सक्नुभयो उहाँहरूले गर्नुभयो, यसको लागि पनि धेरै आभारी छु। अनि हरेक टिम सबैजनाले एकदमै एमेजिङ गर्नुभएको छ, एकदमै हृदयबाटै एकदमै धेरै धन्यवाद छु।
चलचित्र प्रवासी जीवनलाई श्याम छेत्री र राम अधिकारीले संयुक्त रूपमा निर्देशन गरेका हुन्। चलचित्रमा राजेश हमाल, सरिता लामिछाने, बुद्धि तामाङ, महादेव त्रिपाठी, एन्जेला बस्नेत, गगन सुवेदी, दिव्या न्यौपाने लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। Sizzle and sister foundation for नेपालको सहकार्यमा निर्माण भएको चलचित्रको सम्पूर्ण छायाङ्कन अमेरिकामा गरिएको हो। डाइङ क्यान्डल, चक्कर, जयश्री दाम, केटिएम ककटेल, सरिता लगायतका चलचित्र निर्माण गरेका छायाकार रबिन आचार्यले यो चलचित्रको निर्माण गरेका हुन्।
यो कलाकारिताको मिठो संयोग मान्छु यसलाई, किनभने म पनि कलाप्रेमी मान्छे र चलचित्र निर्माता तथा छायाङ्कार। मेरो यो प्रिभियस चलचित्र चाहिँ एउटा सरिता टेलमी वायम भन्ने थियो, जुन कम्युनिटी रिलेटेड चलचित्र मैले बनाएको थिएँ। 13 वर्षको नानी चाहिँ रिसेटलमेन्ट, बाहिर रिसेटलमेन्ट हुने स्टोरी थियो र त्यहाँदेखिको रिज्युम चाहिँ हाम्रो श्याम सरले गर्नुभएको रहेछ चलचित्र, जो कथावस्तु त्यसरी बुन्नु भएको रहेछ। र संयोगले म ओहायोमा उहाँसँग भेट भयो र उहाँले जुन नेपाली भाषा, नेपाली चलचित्र, कला संस्कृति र यो विषयवस्तुलाई आफ्नो प्रस्तुति मार्फत, होइन, लेखन मार्फत र निर्देशन मार्फत चाहिँ नेपालमा देखाउन र छायाङ्कन गर्न, निर्माण गर्न अथवा चाहिँ प्रदर्शन गर्नको लागि एकदमै डेस्परेट भएर उहाँको टिमहरू लागेको रहेछ। म त्योबाट अत्यन्त हर्षित भएँ र मैले करियर सुरु गर्दा अथवा पहिलो सिनेमा बनाउँदा म जस्तो स्टेजमा थिएँ, उहाँहरू त्यही स्टेजमा चाहिँ वर्कआउट गरिरहनु भएको रहेछ टिम मिलेर। अनि म र उहाँको राम्रो सम्बन्ध भयो। उहाँले मेरो त्यस चलचित्रलाई पनि त्यहाँनिर विभिन्न ठाउँमा प्रदर्शन गर्ने, फिडब्याक दिने, रेस्पोन्स दिने, सबलाई भेटघाट गराउने गर्नुभयो। हाम्रो सम्बन्ध एकदम झाँगियो। अनि त्यसपछि त्यहाँदेखि हामी सहकार्य भएर यो उहाँले यस्तो यथार्थपरक र चाहिँ अल नेपालीले र प्रवासमा जानुपर्ने सम्पूर्णले हेर्नुपर्ने चलचित्र यो बनाउनु भएको छ भनेपछि त्यो ठाउँमा मात्रै, प्रवासमा मात्रै सीमित नराखौँ, यसलाई नेपालको सबै दर्शकले, फिल्म मेकरले, चलचित्र सम्बन्धी अध्ययन गर्ने व्यक्तिहरूले, सबैले, सिनेमामा इन्ट्रेस्ट भएको मान्छेहरूले प्रवासमा कसरी सिनेमा बन्छ र यो सब्जेक्टको सिनेमा किन हेर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण चाहिँ कडी चाहिँ यो सिनेमामा उहाँले हाल्नु भएको छ। त्यस कारणले म जोडेँ र आज नेपाल रिलिज हुँदैछ, यतिमै हामी सफल भएको चाहिँ मानिरहेको छौँ।
यतिखेर प्रवासी जीवनका निर्देशक श्याम छेत्री हामीसँग स्टुडियोमा हुनुहुन्छ। बाँकी कुरा उहाँबाटै बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
Thank you so much sir.
अब तपाईँको सिनेमा प्रवासी जीवन भोलिदेखि लाग्दैछ। तपाईँलाई थाहा छ देश यतिखेर चुनावमय छ, सबैको ध्यान चुनावमा केन्द्रित छ, जता जानुहोस् चुनाव बाहेक केही चर्चै छैन।
हजुर हजुर
यहाँले पनि त्यो अनुभव गर्नुभएकै होला। र यस्तो बेलामा यसअघि भनौँ न जति सिनेमा लागे अपवाद बाहेक प्राय प्राय सिनेमा उतारिएको स्थिति छ क्या चुनावको विषयलाई लिएर। अब नयाँ डेटमा लाउने भनेर चाहिँ नयाँ डेट सार्वजनिक भइरहेका छन्।
हजुर हजुर हजुर
परिवेश यस्तो छ, तपाईँ भने आफ्नो सिनेमा म भोलिदेखि लगाउँछु भनेर अड्डी कसेर बस्नुभएको छ।
हो हो। यस्तो छ सर, हजुर मेरो ठुलो महत्त्वाकाङ्क्षा केही छैन। मैले एउटा प्रवासमा अमेरिकामा बसेर नेपाली चलचित्र बनाएको छु र प्रवासमा जुन नेपालीहरूको सङ्घर्ष छ त्यो सङ्घर्षलाई चाहिँ हुबहु सकेसम्म यो प्रवासी जीवनमा कैद गरिएको छ। र यो जुन एउटा तपाईँले भन्नुभयो चुनावी माहौल त पक्कै छ, तर यसलाई पनि हामीले अपर्च्युनिटीको हिसाबमा पनि हेर्नु पर्यो कि जे कुरालाई पनि हामीले अनुकूल तरिकाले पनि त्यसलाई हेरियो बुझियो भने राम्रो हुन्छ होइन। अब यो चुनावी माहौलले फिल्म पत्ता साफै हुन्छ भन्ने ग्यारेन्टी पनि छैन र भइहाल्यो भने पनि मैले सपना बोकेर आएको होइन। फिल्मले चाहिँ नि बक्स अफिसमा यति नम्बर ल्याउनुपर्छ भन्ने कुनै प्रेसर पनि छैन र यदि थोरै राम्रो गर्यो भने एकदमै आभारी हुनेछु। बक्स अफिसमा ठिकठाक गऱ्यो भने पनि मलाई केही आपत्ति छैन। नेक्स्ट टाइम राम्रो डेट मिलाएर राम्रो अझै मेहनतले काम बनाएर म पक्कै पनि रजतपटको र नेपाली अडियन्सको मन जित्नेछु।
जे भए पनि सिनेमा तपाईँको लाग्नु पर्यो, भोलि नै लाग्नु पर्यो।
हजुर
दर्शकहरू आए ठिकै छ, नआए पनि ठिकै छ।
ठिकै नआए पनि ठिकै छ। त्यो चाहिँ किन भन्नुहुन्छ भने एउटा कुरो के हो भने मेरो धरातल मेरो पृष्ठभूमि हेर्ने हो भने म भुटानी मुलुकको नेपाली भाषी हो र अमेरिकामा एउटा शरणार्थी स्टाटस लिएर म पुनर्वास भएको हो र त्यो ठाउँमा बसेर हामीले नेपाली भाषा संस्कार संस्कृतिलाई कलालाई जुन माया गरेका छौँ त्यो कुरो त यो फिल्मले आफै बोल्छ। र हिजो मात्रै प्रिमियर हुँदाखेरि जतिजनाले हेर्नुभयो सबैले अप्रिसिएट गर्नुभयो अनि उहाँहरूले चाहिँ एकदमै उहाँहरूले रिभ्यू दिँदै गर्दाखेरि अनेस्टी पनि देखिरहेको थिएँ, किनभने उहाँहरूले हाम्रो सामने के भन्नुभएको थियो भने यो फिल्म एकछिन अनुहार देखाउन आउने, 15 मिनट पछाडि फर्किन्छु भन्ने सोचले आएको थियो, तर अन्तिम समय हामीलाई बाँधेर राख्यो भन्नुभयो। अनि त्यो उहाँहरूको रिभ्यूमा पनि कता कता यथार्थ सत्यता देखियो होइन। र फिल्म रिलिज गर्नु नै मेरो लागि ठुलो सपना हो सर हजुर। यो फिल्म बक्स अफिसमा यति ल्याउनुपर्छ, यस्तो माहौलमा रिलिज गर्नुपर्छ त परको कुरा हो, तर म हजुरको सामने यसरी अन्तर्वार्ता दिँदै गर्दा मेरो सपना पुरा भएको छ सर हजुर। किनभने मैले हजुरलाई पर बसेर एडमायर गर्थेँ, रजतपट एक दिन जान्छु भन्ने सपना थियो, त्यो पुरा भयो। र मेरो जुन झापा बेलडाङ्गी क्याम्पमा गएर रिसेन्टली प्रिमियर त्यहाँ सफल भयो, अनि हिजो मात्रैको काठमाडौँको प्रिमियर, राजधानीको प्रिमियर पनि सफल भयो। अनि अर्को अन्तिम सपना मेरो के थियो, हजुरसँग आम्ने सामने बसेर अन्तर्वार्ता गर्छु भनेर मैले रिक्वेस्ट गरेको थिएँ, हजुरले स्वीकार दिनुभयो। अब यो फिल्म पानीमै के पानीको पापी नै भन्नु पाएन भन्यो भने पनि सर म एकदम खुसीसँगले म मेरो घर फर्किन्छु।
यो सिनेमाले दर्शकहरूलाई सबभन्दा बढी के कुराले आकर्षण गर्ला जस्तो लाग्छ?
मलाई चाहिँ के कुरोले आकर्षण गर्छ जस्तो लाग्छ भने नेपाली जो नेपालमा अडियन्स हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको फ्यामिलीको कुनै सदस्य, कोही सदस्य विदेशमा हुनुहुन्छ, प्रवासमा हुनुहुन्छ। सो मेरो दाजु, मेरो दिदी, मेरो भाइ, मेरो बहिनी, मेरो आमा, मेरो बुबा विदेशमा हुनुहुन्छ होइन, उहाँहरू पनि एक खालको सङ्घर्ष जिराख्नु भएको छ, त्यही सेरोफेरोमा यो चलचित्र बनिएको रहेछ भनेर उहाँहरूलाई एउटा फिल्म हेर्ने के भन्ने एउटा रिजन हुन्छ, कारण बन्नु सक्छ। र जति पनि प्रवासमा नेपालीहरू हुनुहुन्छ यो फिल्म उहाँहरूले हेर्नुभयो भने चाहिँ हुबहु ऐना हेरे जस्तो हुन्छ।
अब यो सिनेमा चल्यो भनेदेखि त उत्साहित भएर फेरि अर्को सिनेमा यसकै पार्ट 2 बनाउनु होला या अर्कै विषयमा बनाउनु होला, त्यो आफ्नो ठाउँमा छँदैछ। कथम कदाचित चलेन, त्यस्तो नहोस् होइन, चलेन अरे के गर्नुहुन्छ? सिनेमा यो लाइन छोड्नुहुन्छ कि फेरि पनि बनाउने जमर्को गर्नुहुन्छ?
अनि म त चाहन्छु यो फिल्म नचलोस्, यो फिल्मै नचलोस्, ताकि मलाई प्रोत्साहन मिलोस्।
ए
अब मैले हजुरको सामने यहाँ एउटा गफ दिए जस्तो देखियो, तर म भनेको सङ्घर्ष गरेर यहाँसम्म आएको होइन, मेरो फ्यामिलीबाट यो चलचित्रमा आउँदै गर्दा सङ्घर्ष गरेको
नचलोस्, सुन्नु न, नचलोस् भन्ने चाहना छ भने त किन चलाउनुहुन्छ त?
हो। होइन, अब त्यो चाहिँ कस्तो भने त्यो मेरो त्यो जुन त्यो भनाइ पछाडिको त्यो ठक्क शब्दमै तपाईँको आज त भोक लागेको छ म त डल्लै खसी खाइदिन्छु भन्नुको मतलब चाहिँ के हो भने डल्लै खसी त उसले खानु सक्दैन। त्यस्तै मेरो पनि भनाइ चाहिँ के हो भने यो मुभी चल्नै पर्छ भन्ने तामझामले म आएको पनि छैन। हजुरलाई पनि थाहा भइसक्यो, हरेक कुराहरू तपाईँहरूको जुन किसिमले यहाँ प्रिमियर हुन्छ, काम हुन्छ, त्यो किसिमले भएकै छैन। न हाम्रो गानाको भ्यू गएको छ, न ट्रेलरको भ्यू गएको छ, त्यो सबै मलाई थाहा छ। तर के हो भने नचलोस् भन्नुको कुरा चाहिँ चल्दै नचलोस् चाहनै हो मेरो भन्नु, म त आकाङ्क्षै हो भन्नु खोजेको चाहिँ होइन, तर भन्नु खोजेको चाहिँ त्यो किसिमले मैले सोचेको होइन। तर फिल्म नचलेको खण्डमा पनि सर हजुर म अमेरिकामै बसेर मैले सकेसम्म म नेपाली कलालाई, नेपाली चलचित्रलाई माया गर्नेछु र फेरि अर्को कोसिस सकेसम्म जति अनुभव छ मसँग अहिलेसम्म त्यो अनुभवबाट योभन्दा अझै राम्रो काम गरेर हजुरहरूको सामने म आउनेछु।
ल, एकदम तपाईँसँग कुरा गरेर मलाई बहुत मजा आयो।
हजुर, thank you sir.
केही छ भन्नु बाँकी यो सिनेमाको बारेमा?
यो सिनेमाको बारेमा त्यही हो, एउटा प्रवासमा बस्ने नेपालीको सङ्घर्ष हो भन्दै आइरहेको छु। एकचोटि नेपालीहरू सम्पूर्ण दर्शकले यो चुनावी माहौल भए तापनि एकचोटि हेरिदिनु भयो भने सायद कता न कता तपाईँहरूले भोट दिँदै गर्दाखेरि यो मुभीको मेसेजले पनि तपाईँहरूलाई हेल्प गर्छ। किनभने यदि तपाईँहरूले छानेको सरकारले देशमा राम्रो काम गरिदिनु भयो भने त यहाँको मान्छेले यहीँ रोजगार पाउँछन्, आफ्नो देश छोडेर जानु पर्दैन। देश छोड्नु जस्तो पीडा केही पनि होइन। म त भुटानी मुलुकको नेपाली भाषी शिविर क्याम्पमा जन्मेको, त्यो क्याम्पको 1 किलोमिटरको वरिपरि मात्रै मलाई थाहा थियो। तर त्यो 1 किलोमिटर वरिपरिको जति मेरो चिनजानको मान्छे जुन खोला नाला थियो नि, जङ्गल थियो नि, त्यो कुरालाई छोड्नु म 13-14 वर्षको उमेरमा हुँदा आँखाभरि आँसु बनाएर म अमेरिका गएको छु भनेपछि जो व्यक्ति विदेशी हुनुहुन्छ त्रिभुवन विमानस्थलदेखि उहाँहरू त 18 वर्षदेखि माथि जो चाहिँ परिवारको के भन्ने बाँकी होला, लोन काटेको होला, हरेक कुरो हुन्छ, आफ्नो श्रीमती आफ्नो बाबुआमा छोडेर चाहिँ विदेश जानुपर्दा कति मन दुख्छ उहाँहरूलाई। सो त्यो हुँदाखेरि यो प्रवासको सङ्घर्ष पक्कै देखाएको छु यो फिल्मले। र यो चुनावी माहौल त मैले भन्दै आएको छु, यो मेरो लागि अपर्च्युनिटी हो। यदि यो फिल्मले भनेको जस्तै अलिकति चाहिँ नि तपाईँको प्रमोसन भइदिएको भए चाहिँ सायदै यो फिल्म जुन किसिमले हामीले बनाएको थियौँ त्यो किसिमको म्यासेज चाहिँ नेपाली दर्शकसम्म हामी पुर्याउनु सफल हुन्थ्यौँ सर।
हस्, कार्यक्रममा आइदिनु भयो, यतिको जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। यहाँलाई शुभकामना छ।
Thank you sir.
उहाँ हुनुहुन्थ्यो भोलिदेखि लाग्ने प्रवासी जीवनका निर्देशक श्याम छेत्री। आफ्नो सिनेमा र रिलिजबारे जानकारी दिँदै हुनुहुन्थ्यो। हवस् त आजलाई यति नै, अब चुनावपछि भेटौँला है त। सबैको जय होस्, सबैको भलो होस्।